हेलो एभ्रिवान, सबैजनालाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत भन्न चाहन्छु। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ। अनि फेरि पनि लामो समयपछि यो भिडियो बनाउन गइराखेको छु। मेरो गएको दुईवटा भिडियो पार्ट 1 र पार्ट 2 गरेर हाम्रो दिने शैली र हामीले बोल्ने शैली पनि हाम्रो पहिचान हो भनेर मैले दुईवटा भिडियो बनाउन सकेको थिएँ। अनि आज चाहिँ मैले हाम्रो सोच्ने शैली पनि पहिचानभित्र पर्छ भनेर यो हाम्रो सोचाइ पनि एकदमै इम्पोर्टेन्ट छ। अनि हामीले के सोच्छौँ होइन दिनभरि, अनि मान्छेको दिमाग चाहिँ यस्तो कुरा हो जो चाहिँ 24 घन्टा काम गर्छ भन्छ साइन्सले पनि होइन। त्यही भएर हामी चाहिँ 24 घन्टा काम गर्ने सोच्ने काम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो दिमागले चाहिँ के के कुराहरू सोचिराखेका छौँ त होइन, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि पहिला सुरुमा त हामीले सोच्ने भएकै कारणले गर्दा हाम्रो सोचमा जे छ त्यो कुरा नै बाहिर निस्किने हो नि त। हामीले सोच्ने शैली कसरी सोच्छौँ त अरूको बारेमा होइन, आफ्नो बारेमा पनि विशेष गरेर त अब म चाहिँ के भन्न चाहन्छु भने अरूको लागि मात्रै सोच्नुभन्दा पनि आफ्नो लागि सोच्नु चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मेरो भोगाइमा होइन। होला धेरैजनाले अरूको लागि नै सोच्नुपर्छ सोच्नुपर्छ भन्नुला, फेरि त्यो पनि आफ्नो परिस्थिति र समय अनुरूप चाहिँ सबै कुराहरू चाहिँ एउटै हुँदैनन् होइन। अरूको लागि सोच्नुपर्ने व्यक्तिले अरूको लागि पनि सोचिदिनुपर्छ र आफ्नो लागि सोच्ने समयमा चाहिँ आफ्नो लागि पनि सोच्नुपर्छ भन्छु म चाहिँ है। अनि अब जस्तै अब ठुल्ठुलो पदमा रहनुभएकोहरू, देशलाई नै चलाउने व्यक्तिहरूले त देशको लागि सोच्नु पर्यो, सबै पब्लिकको लागि सोच्नु पर्यो, त्यो उहाँहरूको ठाउँमा छ होइन। एउटा पर्सनल वेमा हामीले सोच्नु पर्दाखेरि चाहिँ हामी कसरी सोच्छौँ भन्ने कुराहरूले पनि हाम्रो जीवनमा धेरै फरक पार्छ। अनि कति कुराहरू चाहिँ म के भन्न चाहन्छु भने के अरे हामीले सोच्ने सोचाइहरू विचारहरू चाहिँ एकदमै शुद्ध हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा शुद्ध विवेक, शुद्ध सोच, शुद्ध विचार भयो भने मात्रै हामी जीवनमा अगाडि बढ्न अनि आफ्नो जीवनलाई असल तरिकाले चलाउनको निम्ति सहज हुन्छ होइन। यदि हाम्रो सोच खराब छ कसैप्रति भने जीवन एकदमै तितो भएको म देख्छु है मान्छेहरूको। जो मान्छेले आफ्नो लागि पनि अरूको लागि, अरूसँग भएका थोकको लागि पनि एकदमै खराब सोच्दैछ भने मलाई चाहिँ जहाँसम्म मैले देखेको चाहिँ त्यस्तो मान्छेको जीवन चाहिँ कहिले पनि माथितिर हुन्छ नि, बुढापाकाहरूले भने जस्तै उँभो लागेको चाहिँ मैले देखेको छैन। सँग भएका र अरूले हामीप्रति गर्ने व्यवहार शैलीहरूप्रति हामी कसरी सोच्छौँ भन्ने कुराले चाहिँ हाम्रो जीवनमा धेरै नै ठुलो भूमिका खेलेको म देख्छु होइन। म आफै पनि आफ्नो सोचहरूलाई कतिचोटिमा नराम्रो सोचहरू आउँछ नि त, आए पनि एज अ प्रभुको छोरी होइन, एज अ विश्वासी जस हामीले चाहिँ कसरी सोचलाई शुद्ध राख्न सक्छौँ भन्दा चाहिँ हामीले चाहिँ ख्रिस्टको वचनहरू पढेर ख्रिस्टको वचन अनुसार जीवन जियो भने चाहिँ हामीले असल जीवन व्यतीत गर्न सक्छौँ, असल सोचहरू सोच्न सक्छौँ। यदि हाम्रो सोच नराम्रो आएको छ भने पनि हामीले के गर्नु पर्यो त, त्यो कुराहरूलाई चाहिँ आफैले आफैलाई गाली गर्न सक्नु पर्यो, आफैले आफैलाई कन्ट्रोल गर्न सक्नु पर्यो। मेरो चाहिँ त्यो सोच हो, मेरो आफ्नो व्यक्तिगत सोच चाहिँ त्यो हो होइन। नराम्रो सोचलाई आफैले कन्ट्रोल गर्ने है, यस्तो मैले सोच्नु हुँदैन, यो म एउटा मान्छे भइकन मलाई यो सोच्नु चाहिँ यस्तो चाहिँ राम्रो होइन, यो चाहिँ ठिक होइन, यो चाहिँ म आफैले गल्ती गरिरहेको छु भनेर आफैले आफैलाई गाली गर्ने मान्छेमा चाहिँ संसारमा अरू पनि छ होला, मेरो आफ्नो भोगाइमा चाहिँ म आफै पनि हो। कतिचोटि म नराम्रो सोचहरू होइन, नराम्रो विचारहरू कोही प्रति आइहाल्यो भने पनि मैले चाहिँ के गर्छु त, आफैलाई गाली गर्छु, हैट यस्तो पनि सोच्ने हो त, यस्तो पनि विचार गर्ने हो त होइन, अरूको मनमा के छ कस्तो छ केही थाहा छैन, तर पनि मेरो आफ्नो सोचले नै मलाई पाप गर्न त लाउनु भएन नि त होइन। त्यही भएर म चाहिँ आफैले आफैलाई पनि धेरैचोटि चाहिँ गाली गरेर के गर्छु त, सही बाटोमा लगाउँछु मेरो मनलाई, मेरो विवेकलाई है।
धेरैचोटि चाहिँ मान्छेहरूले ए मेरो दिमागले त्यस्तो काम सोचिहाल्यो म गरिहाल्छु भन्छ नि त। सोचको पछि पछि लाग्नुभन्दा पनि हामीले चाहिँ आफूले आफूलाई सेल्फ कन्ट्रोल भन्छ नि, आत्मनियन्त्रण, आत्मसंयमको कुराहरू भयो भने चाहिँ हामीले असल कुराहरू गर्न सक्छौँ। अनि मान्छेहरूले समाजमा भन्ने गरेको हामी सुन्छौँ नि, कस्तो खुरापाती सोच भएको मान्छे रहेछ, खुरापाती विचार भएको मान्छे है, सुनेको छौँ नि हामी सबले खुरापाती है। त्यस्तो खुरापाती भनेको चाहिँ के हो त? अरूलाई माथि अरूको प्रगति देख्नै नसहने मान्छेलाई मात्र खुरापाती दिमाग भएको भनेर हामी भन्छौँ है, भन्दो रहेछ। म नि बच्चामा चाहिँ म बुझ्दैन थिएँ, तर पनि अरू मान्छेले कस्तो खुरापाती खुरापाती, ए त्यो खुरापाती होइन, त्यो कोही मान्छेको सोच नराम्रो छ भने समाजमा त्यसो ए त्यो खुरापाती भन्छ नि त होइन। त्यही भएर अनि त्यो खुरापाती अरूलाई दुःख दिने स्वभावको प्रवृत्तिको मान्छेहरू, त्यस्तो सोचहरू हामी नबनाउँ होइन, ताकि हामीमा भएको सोचले चाहिँ कसैको जीवन स्तरलाई चाहिँ माथि लैजाने होइन, अरूमा एउटा असल सद्भाव के भन्छ उब्जाउने खालको सोचहरू हामीले गरौँ। र समाजमा रहँदै बस्दै गर्दाखेरि चाहिँ एकअर्कालाई सोच्ने, विचार गर्ने, बोल्ने होइन। मैले यो तिनवटा कुरा अनि आज चाहिँ यो पार्ट 3बाट चाहिँ म इन्डिङ गर्न चाहन्छु, किनभने हाम्रो जीवनमा होइन दिने शैली, बोल्ने शैली र सोच्ने शैली होइन, भन्न खोजेको कुरा हाम्रो बोली, व्यवहार र काम होइन। अनि यति नै कुराहरूले त हामीलाई समाजमा को हो भनेर चिन्नलाई सहायता गर्ने हो नि त होइन। दिनहरू व्यतीत गर्दै गर्दाखेरि समाजमा कतिजना नबोले पनि हाम्रो व्यवहारले पहिचान दिइरहेको हुन्छ होइन। कतिजना धेरै बोल्छ तर उसको बोलीले पनि फेरि पहिचान दिइराखेको हुन्छ। कतिजना चाहिँ सोचाइले होइन, उसको काम गराइहरू कस्तो छ, के छ, अरूप्रति कस्तो सोच छ, एउटा विचारले पनि ओ त्यो चाहिँ एकदम महान विचार भएको मान्छे हो है, त्यो मान्छे चाहिँ ठिक छ भन्ने जस्तो पनि हुन्छ नि त। अनि यति नै कुराहरूबाट चाहिँ म आजको मेरो एपिसोड चाहिँ इन्डिङ गर्न चाहन्छु। सोचाइले पनि धेरै धेरै फरक पार्छ जीवनमा। त्यसैले हामीले समाजलाई असल सुन्दर बनाउनु छ भने हाम्रो बोल्ने शैली अनि हाम्रो काम गर्ने शैली होइन, अनि त्यसपछि हामीहरूको सोच्ने शैलीलाई असल बनायौँ भने समाज पनि सुन्दर हुन्छ अनि एकअर्कासँग समाजमा बस्ने व्यक्तिहरूको सम्बन्ध पनि सुमधुर हुन्छ। Thank you so much for the watching. Bye bye. फेरि नेक्स्ट एपिसोडमा भेटौँला।